हेलो नमस्ते गाइजहरू, आज चाहिँ म धनगढीको यो हाम्रै सुदूरपश्चिमको मेडिकल कलेज गेटाको मा आइसकेको छु। हजुरहरूलाई म देखाउन सक्छु, हेर्न सक्नुहुन्छ, पछाडि हेर्न सक्नुहुन्छ, पुरै यो गेटाको भवनहरू हो। हाम्रो सुदूरपश्चिम मेडिकल कलेज हो यो। यो चाहिँ अहिले पुरा भवन्डर भएको छ, एकदम पुरा खत्तम भइसकेको छ, पुरा भवन्डर खाली भवनहरू बनाएर त्यत्तिकै छोडेको छ। यो सरकारलाई के भन्न चाहनुहुन्छ हजुरहरू? म देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ यो पुरै भवनहरू पुरा खाली छ, केही पनि मान्छे बसेका छैनन्, कोही पनि मान्छे छैनन्, एकदम खाली छ। हजुरहरू हेर्न सक्नुहुन्छ पुरै खाली खाली छ यहाँ, पुरै एकदम राम्रो छ भवनहरू, पुरा एसी लगाएर सब चिज लगाएर रेडी गरिसकेको छ। तर तैपनि यहाँ सबै रेडी भइसकेको छ। यसमा इलेक्ट्रोनिक सब लाइटहरू एकदम सब चिज रेडी भइसक्यो। तर यो चाहिँ सञ्चालन कहिलेदेखि आउँछ यसको चाहिँ दबाब हामी सुदूरपश्चिममा बस्ने सम्पूर्ण व्यक्तिले गर्न सक्छ। यो चाहिँ स्टुडेन्ट्स बस्ने हो, यो गर्ल्स बस्ने, उतापट्टि जेन्ट्सहरू बस्ने, यसमा भिआइपी भवनहरू पनि छ, सबै छ यसमा। सब चिजको एकदम राम्रो नक्सा बनाएको छ, एकदम राम्रो छ। हेर्न सक्नुहुन्छ यो भवनलाई म देखाउँछु, हेर्न सक्नुहुन्छ पछाडि पुरै बन्द छ। म गइरहेको छु, यो पुरै के छ हजुर यहाँको अवस्था देखाउँदैछु हजुरहरूलाई, के के छ हजुरहरूले देख्न सक्नुहुन्छ। पुरै जङ्गलै जङ्गल, पुरै घाँस उम्रेर पुरै कस्तो भइसकेको छ, एकदम पुरा एसी सब लागेको छ। म चाहिँ अब यसको पछाडितिर, यसको यो गेटतिर जाँदैछु। हजुर हेर्न सक्नुहुन्छ यो गेट कस्तो छ हजुरलाई देखाउँछु म। यो भित्र मान्छे छन् कि छैनन् हजुरहरूलाई म एकदम प्रत्यक्ष देखाउँछु। यहाँभित्र मान्छे छन् कि छैनन् हजुरहरूले विश्वास गर्नुभएको छैन होला, म चाहिँ देखाउँछु हजुरहरूलाई यहाँभित्र मान्छे बसेको छन् छैनन्। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र म यस्तै यस्तै भिडियो लिएर आउनेछु। हजुरहरूलाई म देखाइरहेको छु। यो मेरो चाहिँ ब्लगमा हजुरहरूलाई देखाउँछु, म यस्तै यस्तै नयाँ नयाँ ठाउँ देखाउनेछु र हेर्दै जाँदैछु म पछाडि। हेर्दा देख्न सक्नुहुन्छ, मेरो उतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ गेट हो। यो चाहिँ गेट देख्दै हुनुहुन्छ, सिँढी छ, पुरा सिँढी छ। म सिँढीमा चढिरहेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ, चढिरहेको छु। अब यहाँ चाहिँ ऊ ताला लगाएको छ, हेर्न सक्नुहुन्छ, गेटमा ताला लगाएको छ, पुरै बन्द छ, गेट बन्द छ, देख्न सक्नुहुन्छ पुरै गेट बन्द छ। हजुरहरूले देख्नुभयो पुरै बन्द छ, यो पुरै बन्द छ। यो खालि त्यत्तिकै भवन बनाएर नेपालको सरकारको हामी देशका जनताहरूको करबाट यो बनाएको र कति चाहिँ विदेशी सहयोगबाट र कतिपय ऋण लिएर बनाएको हाम्रो यो संरचना र यो चाहिँ त्यत्तिकै लापरवाही हिसाबले फालेको छ। र अहिले जेनजीको आन्दोलनपछि सरकार चेन्ज भएको छ, हामीले दबाब गर्नुपर्छ, दबाब दिनुपर्छ यो सरकारले छिटोभन्दा।